गुड मर्निङ साथीहरू, ह्याप्पी तिज। आज हरितालिका तिज, महिलाहरूको महान पर्वको सबैजनालाई धेरै धेरै शुभकामना। हाम्रो यो माइती घरको छतबाट यस्तो बिहानै टन्टलो पुरै घाम लाग्यो आज तिजको दिन। के के हुने हो हेर्दै गर्नुहोला। घर पछाडिको यो ग्रिन ग्रिन भ्यू छ यहाँ। अनि एउटा स्कुल पनि छ बेसिक लेभलको। आज कस्तो हुन्छ तिजको दिन तपाईँहरूलाई म देखाउने छु, हेर्दै गर्नुहोला।
हेर्नुहोस् गाइजहरू, आज तिजको दिन यसरी उपर खुट्टी लाएर ठडाएर चाउचाउ खाएर बस्नु भएको छ। मामाले किनिदिनु भएको यस्तो छ। दुईजना व्यस्त हुनुहुन्छ उहाँ मोबाइलमा। अझै मामा घरबाटै उहाँ मेकअप गरेर आउनु भएको छ अरे, कपडा लाए पुगिहाल्छ अरे त्यो भन्नुहुन्छ। के छ, जाने हो कि नै शिरिषा? जाने हो कि नै मेला? त्यो गोजीको पैसा सबै भ्याउनुपर्छ है मेला गएर, हुन्छ?
कति रुपियाँ छ?
कति रुपियाँ छ खै देखाउ त, देखाउ त गोजीमा कति रुपियाँ छ हेरौँ, हामी सबैलाई पुग्छ कि नै।
10 रुपियाँ अरे।
खै खै के हरा, खै खै हेरौँ के हरायो बाटैमा।
दुईटा गोजीमा छ। एउटा नि।
ए पैसा त रहेछ भाइ, अरू ए पैसा त
दुईटा गोजीमा।
गन त गन कति रहेछ? 50 रुपियाँ।
20 रुपियाँ गरौँ।
यो 20 रुपियाँ र
बा पैसा म त खान्दा नै बोकेर आएको छु।
ल यो
50, 70, 90, 100, 110, 120, 130, 135,
140।
140।
को कसले दिएको हो पैसा? को कसले दिएको पैसा? हँ,
मम्मी गएको यति पैसा मामा घरको आमाले।
को कसले दिएको? मामा घरको आमाले। माइजूले दिनुभयो कि नै? माइजूले र आमाले दिनुभयो?
माइजूले कति दिनुभयो?
दुईटा दिनुभयो। अब कति दिनुभयो? कति?
कुन कुन दिनुभयो? सबै मध्ये 20-20 रुपियाँ दिनुभयो।
अब जुन दिए नि दिनुभयो। अब हेर्नुहोस् साथीहरू, केटीहरू यस्तो मैले यति तयार गरिदिइसकेको छु। एउटाले गाजल लगाएका छन्, त्यो सुकाउनलाई अर्कोले फुक्या फुकै छन्। हेर्नुहोस् है बाबा, यी नक्कली मैयाहरू। हेर हेर, अरे
हेर।
के छ, सुक्या कि नै? के छ, सुक्या कि नै?
हेर दिदी, हेलो हेर।
फुक्दै के?
हेर्नु।
ओए यहीँ रहेछ त नाचगान कार्यक्रम त, किन जानु पर्यो र?
अघिदेखि भन्दा म हिँड्दा ठुलो भइसकेको छु।
ओए आऊ फोटो खिच्न। के छ तयारी भयो अब मेला जाने? के छ, ह्याप्पी तिज भन न त सबै साथीहरूलाई।
ह्याप्पी तिज।
तिमी के कनाइरहेछौ नि त्यहाँ? त्यहाँ त भूत बसेको त्यो टेन्टको तल। ऊ अबै नभन्दै त्यो कालो कालो के भूतै त रहेछ त्यहाँ नभन्दै। ए मेरी भदैनी चाहिँ मेला घुमेर आइसक्रिम, पानीपुरी, चटपटे के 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 खाएर आइसकिन्। अब फुपूको पालो छ, अब फुपू जाँदैछिन्। यता मम्मीको पनि लगभग अब सिद्धिसक्यो। 5 बजे कार्यक्रम उहाँ सिद्धिने हो, हामी 5 बज्न लागिसक्यो, यहीँ छौँ। घाम टन्टला पुरै भएर निस्किन सकेका छैनौँ। यस्तो छ अवस्था, हेर्नुहोस्, गाह्रो छ। मेला हेरेर मान्छेले सब मेला सकेर अहिले यो पोजिसनमा मोबाइल हेर्दैछन्, हेर्नुहोस्।
भिडियो खिच्नु पऱ्यो क्या। हाम्रो मम्मीको चाहिँ डाँडाको पहिलो यात्रा हुँदैछ पहिलोचोटि। यो आएको कति वर्ष भयो अरे यहाँ?
यहाँ आएको भयो 22 23 वर्ष।
20-22 वर्ष, 23 वर्ष भइसक्यो। तर उहाँको डाँडाको यात्रा चाहिँ पहिलोचोटि हुँदैछ। राम्रोसँग घुमाएर ल्याइदिनु पर्ने भयो। पहिला भए त अलिक जङ्गल थियो, अहिले त बहुत विकास भइसकेपछि जान लाग्नुभयो कि।
झोलुङ्गे पुल पनि बन्या अरे कति वर्ष भयो।
त्यो त म पनि गएको छैन त्यो त।
ल साथीहरू, हामी मेला त आइपुग्यौँ। यहाँ चाहिँ आइना आमा ओइ गर्दै उहाँ गीत घन्के, त्यही भएर मैले म्युट गरेछु। खासै व्यवस्थित त रहेनछ, त्यही पनि अब हेरौँ नाचगान भनेर आइपुग्यौँ। हाम्रो यहाँ बैजनाथका सम्पूर्ण दिदीबहिनी आमाहरू एकदम कम्मर भाँची भाँची नाच्नु भएको छ, कोही घाम तापी तापी हेर्नु भएको छ। हामी पनि त्यही लाइनमा छौँ।
सदस्य कान्छा सुनारज्यूलाई म मायाको चिन्ह प्रदान गरिदिन हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिन हुनका निम्ति मोडल एवं डान्सर मेरो प्रिय मित्र जेनेश सुनारलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हेर्नु हेर्नु क्या।
दिदीहरू, सबैजना आमाहरू, अब पनि हामी आजको कार्यक्रमको मुख्य आकर्षणको गतिविधिमा रहनुहुने मोडल जेनेश सुनारलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम राख्न चाहन्छु। मायाको चिन्ह प्रदान गरिदिन हुनका निम्ति पहिलो राष्ट्रिय दैनिकको व्यवस्थापक भावना गलामी।
ल यहाँ चाहिँ एकदम कम्मर भाँची भाँची सब दिदीबहिनीहरू नाचिराख्नु भएको छ आज यही मौका भनेर। यो जहाँ पनि फेरि यो नाच्ने ठाउँमा फेरि एक्स्ट्रा कलाकारहरू यो साइडमा हेर्नु न उफ्रिराखन्। यहाँ चाहिँ हाम्रो दिदी घरको दिदीको जेठानी, सासू, नन्द सबैजना भेटिनु भयो। त्यो हाम्रो मम्मीले फेरि यस्तो दिनुभयो गफ, आमा हेर्नु ल हेर्नु ल हेर्नु कस्तो गफ छ, सक्छ त कसैले? गीतको आवाज उता साइडमा छ, त्यही भएर पनि झन् दिइराख्नु।
ल हजुर, अब हाम्रो आजको तिज सकियो। तपाईँहरूलाई आजको तिज कस्तो लाग्यो? ल हेर्नुहोस्, हाम्रो कार्यकर्ताहरू यहाँ प्याट्ट भेटिनु भएको छ। अघि बोलाउँदाखेरि उहाँले सुन्ने कान लाउनु भएन, उहाँहरू टिकटक र उसमा फोटोमा व्यस्त हुनुहुन्थ्यो। Like, comment and share and subscribe गरिदिनु होला। Thank you so much. तिजको दिन पनि एम्बुलेन्स आएछ। तिजको महोत्सव हेरेर मान्छेहरू एकदम हातमा पर्स बोकेर आछन् मुस्कान छोड्दै।